लु, यो मेरो दुईटा हिरोहरूलाई चाहिँ कपाल काट्नु लानु आँटेको है मैले, होइन? बिस्तारै हिँड, बिस्तारै।
पुष्पनगरी त अहिले छैन त।
पुष्पनगरी यत्रो छ त पुष्पनगरी, तर फुल छैन अहिले। पुष्पनगरी अब बनिन्छ।
अनि पुष्पनगरी त यहाँ थियो, कहाँ गयो?
पुष्पनगरी अहिले उख्लिरहेछ। यो चाहिँ घरदेखि नजिकै छ कपाल काट्ने ठाउँ चाहिँ।
उखिराखेको छ।
लु हिँड, को फर्स्ट काट्ने?
म।
पानी आउला आउला जस्तो छ। है? चोकोबाई खान्छौ? किटक्याटै खान्छ नानी। यो दिनु नि, यहाँ छ त। यो कसरी हो? यो खाने? कुन खाने त? यही खान्छ अरे। कान सेजो यस्तो। यस्तो भयो भने, यस्तो भयो भने। ल। साउनमा हुँदैन नि त, एक महिनामा थुप्रो बढ्छ भनेर असार अन्तिमतिर, अन्तिम भन्दा नि हालिदिएको छ नि।
कान्छालाई पनि स्कुल हालिदिनु भएको छ? कुन स्कुल हालिदिनु भएको छ?
एउटै दाजुभाइ बालबाटिका।
कान्छा कतिमा हो अहिले?
कान्छा प्ले ग्रुप।
त्यसमा टिफिनहरू पनि आफै दिन्छ भाउजूले?
आफै दिन्छ। सेज त मान्दैन थियो नि होइन सानोमा, कतिजनाले पक्रिनु पर्थ्यो है यसलाई। कान्छा त अलिक छोटै बनाइदिउँ है, त्यसो भए आउँछ होला हौ, छिटो पलाइजान्छ होला। गुड कान्छा गुड। है, डर लागेको छ नानी? छिलिदिउँ है।
हेलो। त्यहाँ देखिराखेको छ।
कान्छा, हाम्रो कान्छा।
ल कान्छा, दारी काट्ने हो भने बस, होइन भने ओर्ल।
सक्यो। है, कस्तो देखियो? वा, गुड लुक।
अहिले ठुलो।
लास्टै यो चञ्चले अनि सानोभन्दा साह्रो पो छ त यो त।
सबैभन्दा गुड बोय भनेको जेठालाई।
अब गुड हुँदैछ होइन, दादी पनि गुड हुँदैछ। अब एकछिन नगर्नु, यहाँभरि कपाल छ, अब गर घर गएर खै यता यता निकालिदिन्छु।
म घर जाँदा यो जान्छु।
घर जाँदाखेरि खान्छ कान्छाले लाग्छ। असारमा त मारामार व्यापार।
यसको कम्पनीकै तालु खुलेको रहेछ।
खासमा चाहिँ त्यो के हो त हौ? झुक्कियाकै हो त
गर कमायो नि भाउजू।
सुरु सुरुमा होइन? तर नेपालमा केही उ गर्नु दिँदैनन् हौ। अब त्यही त अनि कतिलाई राम्रो भइराखेकै थियो त नि होइन? अलि राम्रो कुरा गर भने त्यसका पछि लागिहाल्छन्,
त्यही हो।
यता खुट्टा तानु उता खुट्टा तानु।
भाइ,
हाम्रै फ्यामिलीमै 9-10 वटा गयो होला।
त्यो तेल दाइले पनि लाउनु हुँदैछ।
भर्खर लाउनु थाल्दै हुनुहुन्थ्यो, म पनि लाउँदैछु नि अहिले पनि। यसलाई पनि लगाइदिँदैछु क्या, यस्तोमा कपाल नआएर अलि आए जस्तो भएको छ हौ, यस्तो यस्तोमा।
यसको त कतिजना चिन्डे पारी होला होइन?
अँ, चिन्डे बनाउँदा बनाउँदा।
दादी चाहिँ हुन्छ है।
ए, त्यस्तै बनाइदिनु। ए, अनि तिम्रो चाहिँ कुन खालको रहेछ?
मेरो
तिम्रो यो खाले। दादीलाई चिन्डे बनाइदिनु अरे, त्यसो भन्दैछ, यो खालको है दादीको चाहिँ भन्दैछ। अनि त्यसो गरिदिनु हुँदो रहेछ कहाँबाट अरे?
अब यसको चाहिँ चिन्डे पार्ने हो कान्छाको।
आऊ ल, दादाले जिस्क्याएको उता आऊ।
यहाँ होइन, अरू बेला एक्लै आउँदैन त यहाँ चक्लेट किन्न। बल्ल म यस्तो यस्तो मात्र गर्नुपर्छ, अघि भाग्छ।
हो कान्छा? आउनु, भित्रै बस्नु, आउनु, बाहिर उभिनु हुँदैन हौ, अहिले भूतले लान्छ फेरि।
गाडी पनि काट्नु।
ल अब हिँड केटाकेटी हो है सेर।
फाइनल्ली बल्ल बल्ल कपाल काटिसकेको अवस्था छ र अब यहाँबाट चाहिँ हामी घर गएर नानीहरूलाई नुहाइदिने र घरमा चाहिँ मेरो अनलाइन सपिङबाट चाहिँ सामान आइसकेको छ। म पनि कहिले कहिले अनलाइन सपिङबाट राम्रो लागेको सामानहरू मगाउने गर्दछु। त्यो चाहिँ मलाई आइसकेको छ र जुन चाहिँ म अब अहिले खोल्न लागिरहेको छु कस्तो छ, सो एक्साइटेड है।
सो एक्साइटेड, अनलाइनमा हेर्दा चाहिँ एकदम राम्रो थियो होइन। हेरौँ कस्तो रहेछ सिल्कको सिल्क। उडायो मेरो मखमली पछ्यौरी, मखमली पछ्यौरी, पछ्यौरी। एल साइज भनेको साइज पनि एलै छ। Let's try, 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 try. Okay.
म यसो ट्राई गरी हेरेँ होइन, मलाई त अलिक लामो भयो क्या। अब मान्छे छोटो छोटोलाई चाहिँ यही प्रब्लम हुन्छ क्या, लुगाहरू मनपर्छ अनि त्यहाँदेखि अनलाइन माग्यो अथवा डाइरेक्ट सपिङै गऱ्यो भने पनि कुर्ता चाहिँ एकदम लामो हुने होइन, त्यसलाई चाहिँ अब अलिकति काटेर मिलाउनै पर्ने हुन्छ र अब के अरे त्यसलाई विचार गर्नै पर्ने हुन्छ कसो के गर्छु भनेर चाहिँ। अनि thank you Eva collection.
सेवारो नमस्ते।
नमस्ते, welcome back to my new vlog.
Welcome to my new vlog. आज चाहिँ हामी यहाँ घरबाट निस्किन आँटेको छौँ। कस्तो है, धेरै टाइम पछाडि घरमा चाहिँ भान्जी, त्यहाँदेखि यता पछाडिको छोरी सृष्टिलाई राखेर जानु आँटेको। अनि त्यहाँदेखि यता घरमा चाहिँ अर्को पनि छ, यहाँनिर हाम्रो धर्मेन्द्र। धर्मेन, धर्मेन, ल ल, धर्मेनलाई छोडेर जान आँटेको छौँ र हामी चाहिँ एकछिन निस्किन आँटेको है साथीहरू। घरमा बस्ने चाहिँ एकजना सदस्यमा यहाँ जेन्नी पनि हुनुहुन्छ है। जेन्नी, ओट ओट ओट, घर राम्रो रुगेर बस्ने, त्यहाँनिर मान्छे आयो भने कराउनु ल। अनि त्यहाँदेखि हाम्रो नाति केटा लिहान। ल, हामी चाहिँ धेरै समय पानी पछाडि चाहिँ लगभग दुई दिन जस्तो लगातार पानी आयो। पानी पछाडि चाहिँ यसो बाहिर निस्क्यौँ भनेर घरमा बस्दा बस्दा वाक्क भएर। साथीहरू, यहाँ मेरो एउटा फुल चाहिँ, यो फुल पनि देखाइहाल्नु पऱ्यो है तपाईँलाई। मेरो फेभरेट फुल एउटा कोपिला थियो, कति छिटो आज त फुलिगएछ क्या। लु जाउँ, लु जाउँ, लु जाउँ, लु हिँड न। ल है, मेरो घरको अलिकति फुलबारी देखाएको है तपाईँहरूलाई। लु जाउँ, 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 जाउँ।
होइन।
अब यो कहाँको तार यहाँनिर?
यो तार के गरेको सक्छ नि?
गजै। ल।
ल हेलो, ल हामी चाहिँ लागिसकेका छौँ है, घरबाट हिँडिसक्यौँ है। अब ला सबै बन्द छ त नि, एटिएम पनि नल्यायौँ त नि।
हेर, कसले यसरी चढे?
ए दुई दिन पानी परे पछाडि चाहिँ अबमा आकाश चाहिँ पुरा राम्रो, उर्लाबारी चोक चाहिँ सफा राम्रो देखिएको छ है साथीहरू, एकदम फ्रेस।
उल्लाबारी।
तरल तरल।
कता हेर्नु सक्ने? हेर,
ओहो,
हेर यहाँ।
यो चाहिँ चोक हो है साथीहरू, राम्रो देखिरहेछ क्या। ठ्याक्कै हामी खाजा खान जानुपर्ने चाहिँ यहाँ हो।
मासु।
हिँड न भित्र। ए मासु भन्दैछ। लु हिँड्नु, म यताबाट खिचिदिन्छु। हामी चाहिँ चारजना केटाकेटीसँग यहाँदेखि यसो खिच है त। के भएर बन्द भयो त? हामी त डर। हामी चाहिँ होटल बन्द रहेछ, होटल बन्द भएर चाहिँ हामी अहिले एटिएमबाट पैसा झिकौँ भनेर चाहिँ यता एटिएमतिर गइरहेछौँ। एटिएम भनेर पनि देखाइरहेछ, तर यो एटिएममा होइन, हामी चाहिँ अर्को ब्याङ्कको एटिएममा गइरहेको छौँ है त। यो चाहिँ उर्लाबारी बजार, उर्लाबारी बजारको यो चाहिँ बरगाछी हो है। बरगाछीको यहाँनिर चाहिँ एकदम दामी होटल छ यहाँनिर चाहिँ। तन्दुरी पनि बन्द भएर अनि एटिएमबाट पैसा झिकेर अब हामी चाहिँ तरलमा जाने निर्णय गऱ्यौँ। हामी चाहिँ तरलतिर लाग्ने भएको साथीहरू। के खाने तरलमा गएर? आइसक्रिम बिहान यता हेर
French fry.
Momo.
Momo no.
Momo.
म त आइसक्रिम।
ल चोकबाट चाहिँ एकदम नजिक छ है।
कि मैले फ्रेन्च फ्राई होइन, आइसक्रिम नै। मलाई आइसक्रिम। म त ice cream. 1 2 3 4 5.
चोकबाट एकदम तरल छ। तरल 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 तरल। फोटो खिच्दा न फोटो त भाइ काउन्टर तरल। यहाँदेखि चाहिँ एकदम राम्रो भ्युज चाहिँ देखिन्छ है उर्लाबारी बजार। सिनहरू चाहिँ एकदम राम्रो राम्रो रहेछ यहाँनिर। के खाने भनेर चाहिँ हामीले होइन मेनुमा हेर्नु थाल्यौँ। मेनुमा हेर्नु चाहिँ नानीहरूले चोइस गर्ने भनेर चाहिँ हामीले नानीहरू हेर्दैछौँ। शेष आइसक्रिम खाने होइन? कुनबाट खाने?
Good strawberry.
यस्तो स्ट्रबेरी कि भ्यानिला?
स्ट्रबेरी.
स्ट्रबेरी खाने अरे आइसक्रिम एउटा।
म त यो म्याङ्गो। म्याङ्गो। म त स्ट्रबेरी।
मम्मी तिमी के को खाने?
म्याङ्गोको खान्छ अरे आइसक्रिम।
म्याङ्गो नेपालीले भन्छ नि।
ए हो,
भेनिला, स्ट्रबेरी, चक्लेट मनपर्छ।
चक्लेटी खाऊ, चक्लेटी।
हामीले खाजाको नि अर्डर दिइसक्यौँ। अब खाजाको अर्डर दिइसकेपछि के गर्ने त भनेर भन्दाखेरि एक दुईवटा फोटोहरू चाहिँ पोज लिउँ भन्ने विचार आयो। अनि त्यहाँदेखि मैले फोटोको पोजहरू दिन थालेँ। आयो त है साथीहरू, पोजहरू पनि नआएर अनि जस्तो आउँछ त्यस्तै एक दुईवटा दिएँ। बुहारी चाहिँ खिच्न मान्नु भएन। अनि मैले नानीहरूसँग खिचेँ। अनि नानीहरूसँग चाहिँ त्यो अब होइन पहिल्यैदेखि चलिआएको हुन्छ नि त, फिङ्गरलाई माथि लाने हो, त्यो पनि हामीले पोज लियौँ। अनि त्यस पछाडि चाहिँ अब के गर्ने त भन्दा अझै टाइम रह्यो। अनि मैले त्यहाँनिर डेकोरेसनमा राखेको सामानहरूलाई चाहिँ फोटोमा कैद गर्ने विचार गरेँ। त्यहाँदेखि मैले चाहिँ तिनीहरूलाई पनि कैद गरेको छु साथीहरू होइन। अब मलाई खासै राम्रो त आउँदैन र पनि लर्निङ बाई डुइङको प्रोसेसमा छु। अनि अब जन्मिँदै त को चाहिँ जानेर आएको हुन्छ र होइन, अब त्यही प्रोसेसमा चाहिँ छु म पनि। अनि अब खिच्ने प्रयास गरेको छु, तपाईँहरूलाई कस्तो लाग्छ? अनि साथीहरू यति खिच्दा खिच्दै गर्दा गर्दै चाहिँ हाम्रो खाजाहरू पनि आइपुग्यो। अब हामीले खाजा लियौँ है त।
मिठो छ यो। अझै मिठो छ। खाऊ न, मिठो छ। पिरो।
प्लेट पनि मजाको रहेछ है, बेल्चा जस्तै। छोडे सेजले मोमो खाने अरे, लियानले त कति पनि खाएन। सेजले कति अघि एक प्लेट खाइसक्यो, फेरि लियानको भाग पनि खाँदैछ। तेज त सरी सरी खान्छस् त हौ। बोजूको भ्लगमा आउने भयो लियान पनि।
दिँदैन।
My favourite fried rice, his favourite momo. यता पनि मोमो छ, मोमो टोलीहरू। बिस्तारा।
टिस्युले पुस्ने हो नि त, हात त टिस्युले पुस्ने हो, लुगामा पुस्नु हुँदैन।
हामी चाहिँ अब खाइसकेर यहाँदेखि उठिसकेको छौँ र यिनीहरूले चाहिँ किमा चाहिँ सबै छोड्यो है त। यस्तो गर्छ, मोमो त खान्छ है, बोक्रो बोक्रो खाएर भित्रको गुदी चाहिँ सबै फालिदिन्छ। काउन्टरमा जानुपर्ने अवस्था। यता माथि थियो त सेजु। यहाँको त माहौलै फरक छ क्या यहाँ त। एसी, पुरै एसी। ल बस त्यहाँ, फोटो खिच्नु। लियान सेज, कति खिच्छ फोटो छिटो। लियान सेज। कफी त देख्ने बित्तिकै खाउँ खाउँ लाग्छ मलाई पनि, के गर्नु र। कफी। बुहारी भागेर हैरान छ। हेलो। ल जाउँ।
11 कति?
ल हाम्रो चाहिँ आजको खानपिनको भ्लग चाहिँ यति नै भइरहेछ है साथीहरू यहाँनिर।
तिमी आफै मिला ल।
आउनु जाउँ है घर।
हरियो चुरी लाउने हो कि सिङ्गलवाला छैन हरियो चुरीहरू?
छ त सिक्किमको।
खोइ हेरौँ त।
दर्जन वाला होइन?
दर्जनवाला होइन, सिङ्गल सिङ्गल।
यहाँ छ, यहाँ सिङ्गल त। यहाँ हेर्न, टिकटक बनाउँदै हुनुहुन्छ अहिले।
कडा भ्लगर पो हुनुहुँदो रहेछ।
कडा त होइन, अब भर्खर सिक्दैछु हौ भाइ, खासै खिच्नु त आउँदैन। सिङ्गलवाला छैन?
राम्रो छ, राम्रो छ।
लाउनु पर्छ होला जस्तो लाग्यो।
हाम्रो काकीलाई साउन लागिरहेछ क्या यहाँ चाहिँ। काकी चाहिँ साउनको चुरा लाउनुहुन्छ अरे।
यो जान्छ होला है, जान्छ नि यो।
भित्रबाट।
हाम्रो उर्लाबारी चोकमा आउनु है, तपाईँहरूलाई पनि चुरा लाउन रहर छ भने राम्रो राम्रो चुरा,
त्यही माथि हेर्नु त।
यो मेरो झुक्नु छ।
धेरै कति आइटम छ हौ, कति हो कति, तपाईँलाई जस्तो चाहियो त्यस्तै।
ममता कस्मेटिक नाम कस्मेटिकको नाम भन्नु।
मन्त्र कस्मेटिक,
होइन, म त एउटा मात्रै है, धेर लाउँदिनँ फेरि।
ममता कस्मेटिक चुरा पसल।
मलाई मन पर्दैन त्यो। ओन्ली वान, त्यति नै। जाँदैन यो।
नहेर्नु न अङ्कलले।
आयो त माथिमा झन् राम्रो राम्रो छ जस्तो
को रहेछ भनेको त।
खै हामी नि हेरौँ त यता। अर्कोबाट आएको रहेछ नि त नि भन्नु। पहिला अर्कोबाट थियो, अहिले अर्कोबाट आएछ नि। हेर्नु त बुहारी, यो पनि अहिले नयाँ ऊ भएर आएछ है। पहिला अर्कोबाट थियो, अहिले अर्कोबाट आएछ। यो तिमी सबभन्दा सानोमा देखाउनु त दुईवटा रातो, यही हो। यो पनि त दामी हुन्छ होला हौ।
साउन लाग्यो हाम्रो काकीलाई चाहिँ है।
कुन चाहिँ? म होइन साउनको चुरा किन्नु निक्लौँला भन्दै थिएँ होइन, निक्लु छ।
त्यो पनि राम्रो छ त।
कस्तो राम्रो राम्रो चुरा छ है साथीहरू यहाँनिर। योबाट चाहिँ एक सेट लानु पर्यो म पनि। अनि त्यहाँदेखि यहाँनिर देखिसक्नुभयो साथी, यो एउटा लगाएको छु। र योबाट दिनु नि मलाई तिनवटा सबभन्दा सानोमा। बुहारी पनि लाउने, यो खालको एउटा लाउनु नि, एक सेट म गरिदिन्छु। त्यति सानोबाट अघि मैले छानेको थिएँ नि, यही होला सायद। म योबाट पनि लाउने होइन, अनि बुहारीलाई पनि
मलाई पनि साउन लाग्यो है गाइस, मैले नि चुरा लाउँदैछु होइन।
देखाउनु। कस्तो छ साथीहरू? ल चुरा पनि लगाइयो है आज मैले।
राम्रो साउन,
योबाट चाहिँ मलाई एकदम मनपर्ने कलर हो पहेँलो, हरियो, रातो। यो पनि सबै मिसिएको रहेछ होइन। यो एकदम योबाट बाला पनि यो त राम्रो छैन नानी।
बाला पनि राम्रो छ।
तिमीहरू छोरा मान्छे पर्यो, तिमीलाई नै एक सेट लगाइदिनु पर्यो साह्रै। मालदिनलाई यो ठिक हुन्छ?
हस् नि, मैले लिएको छु यस्तो खालको लिएको छुइनँ, अर्कै खालको लिएको छु, सिम्पल सादा लिएको छु मैले।
बुहारी नल्याउने होइन? ए हो, ल मालदिनलाई त्यतै माथिबाट ल्याइदिनु।
तपाईँहरू कहाँदेखि ल्याउनु भएको यो चुरी?
कुनै त इन्डिया बन्छ नि, यहाँ बन्दैन नि।
इन्डियाबाटै ल्याउनु भएको यो बालाहरू?
उतैबाट आउँछ।
My God, हात दुख्यो, हात दुख्यो, हात दुख्यो।
म गइनँ, कुन नेपाली
छुरा कतिका फाइनली लगाइदिइसकेँ।
नेपाली कम्पनी बन्दैन नि।
माथि पनि राम्रो। ल यो त सुन्तला जस्तै देखिने, सुन्तला भनेको त सुन्तला त होइन अरे, के अरे दाइ?
माल्टा।
माल्टा अरे है यो चाहिँ। र यो चाहिँ कसरी हो स्याउ?
त्यो 320, यताको 300 रुपियाँ किलो।
यो 300 रुपियाँ। सेम एउटै होइन र?
साइज सेम ठुलो।
ए हो। आँपहरू चाहिँ?
आँप 80 रुपियाँ केजी।
ए ल आँपको सिजन छ है साथीहरू। आँप चाहिँ टन्न लाने म। आँप चाहिँ घरभरि छ है, आँप चाहिँ नलैजाउँ।
उर्लाबारीको होलसेल फलफुल पसल अरे। यहाँ चाहिँ हाम्रो काकी के खा किन्ने हुनुहुन्छ कि स्याउ दिनुभएको अरे, स्याउ। यहीँ दुईजना चाहिँ उनीहरू चाहिँ सल्लाह गर्दैछ क्या, के खाऊँ के खाऊँ भन्दैछ। मेरो छोराले लिहानले पनि अहिले त स्याउ खाँदैन। किन? यो बच्चामा जे चिज धेरै खायो त्यहाँ पछि खाँदैन रहेछ। पैसा दिँदै हुनुहुन्छ उहाँ चाहिँ होइन। हाम्रो गाडी चाहिँ यहाँ रहेछ।
ल साथीहरू, हामी चाहिँ चोकदेखि घरतिर लागिसकेका छौँ। खासै टाढा छैन। प्रवेश गर्न आँट्यौँ। पुष्पनगरी चाहिँ अस्तिको महिना वैशाख अनि जेठ पन्ध्रसम्म चाहिँ एकदम ठुलै थियो। आइपुग्यो। हामी खाजा खाएर पनि आइपुग्यौँ कि साथीहरू। तर आज खाजा खानु एउटा खानु गएको, अर्को चाहिँ खाएर आयौँ। खासै त्यस्तो टेस्टी चाहिँ भएन। ओर्लो।
छोड, त्यो त म ओर्लिन्छु।
स्कुटी होइन, अब घर जाने हो कि।
ल साथीहरू, घर पनि आइपुगिसक्यौँ। अब यो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई? मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै अर्को भ्लगमा भेट्नेछौँ है त। Bye, see you.